मेरो पालो। छिटो गर्नु न हौ। होइन के साह्रो तिमीहरू तन्देर चलाउने जस्तो। चल्ने भने चलिहाल, नत्र तास ढुङ्गा हाल। ज्याख्नेहरू। सुई सिनो सिनो गनायो त केटा। त्यो हगेर त्यो धुइनस् क्या, पाप्रा झिक्न क्या हो? ज्याख्ने। चल छिटो।
होइन कहाँ राख्यो पैसा आज? चलौँ भनेको त।
ओइ तँलाई चल्नु कता टाइम लाग्ने तँलाई? हाँ हौ, यस्तो तरिकाले हुँदैन, छिटो चल।
लु लु दाजु, छिटो छिटो टोपी लगाएर पैसा झिक्नु नि हौ, छिटो।
अन्त छिटो।
ल मेरो 1000 आयो। ए मेरो गयो दाजु।
बस, मेरो पालो।
यो जाँडा माक्सिमको के जहिले यस्तै छ, उसकोमा तास आएन भने चुप्प लगाएर हिँडेर जान्छ। त्यही भएर मलाई खेल्नै मन लाग्दैन क्या।
दिउँ कि क्या हो दाजु यही गेटिसले ज्याठालाई।
हैट, चुप लाग, तास बोक।
त्यतिकै मेरो नाम मानध्वज भएको हो। छुटे नेतै भए पनि नेतै पो हो त हौ। अब यो गाउँको साराले मलाई मानेरै त मेरो नाम पनि मानध्वज राखेको हो नि। सारा गाउँ डुलेर आइस अनि अहिले आएर तेरो कम्मरमा हात राख्छेस्, तेरो हात साथ म कडाकिडिक भाँचाइदिन्छु है।
हैट बुवा, पर काकाकोबाट आएको कति साह्रो पो ल्याङल्याङ गर्नुहुन्छ हौ।
अनि यो पर त्यो माक्सिम बुके भन्दा अझै कालो छ त हौ। ट्रिपल हप्सी हो कि क्या हो यो त?
होइन हौ काका, म त पर धनवीरको कान्छा छोरा पो, म त यसलाई काम सघाउन आएको।
ए जाठा भतिजो केटो नै रहेछ नि त। म त कहाँ कहाँ विदेशदेखि पो आएको होला भन्यो।
ल ल ल काम गर्नु लाग।
होइन, त्यो जाटा माक्सिङ बुके हामीसँग के साह्रो जोडी खोज्छ हो?
त्यही त दाजु, त्यो मुलाङहरू अघि हामी तास खेलिराखेको कस्तोरी हेर्दै थियो। मेरो हातमा परेको छैन, मेरो हातमा परोस् न, एकैचोटिमा स्विच अफ पारिदिन्छु।
हाङ्मा, ओइ हाङ्मा,
चुप लाग हौ, बुढोले सुन्छ। तिनीहरू एक दिन न एक दिन त भेट हुन्छ होला नि, त्यतिखेर ठिक पार्नुपर्छ।
तेरो दिदी पठा भनेको सुन्दैनस्? होइन के को गर्छ न, कसलाई ठिक पार्ने अरे?
दिदी यहाँ छैन है, खै कता गएको छ कि?
ए दाजु, तास राम्रो दौआएको बेलामा केटाहरू तास फ्यालेर जुरुक्क उठेर गइहाल्छ। के गर्नु, त्यो तास खेल्दिनँ।
कसकोमा दाउ आयो, कसकोमा दाउ आएन, को उठेर भाग्यो, को उठेर भागेन, त्यो सबैलाई थाहा छैन। तेरो बानी नै त्यही छ।
ए दाजु, त्यो जहाँ त्यहाँ झ्याक्नेहरूको पक्षमा नबोल्नु न हौ, पिट्टीकै मनै पर्दैन तिनीहरू त मलाई त। के भएको भएको?
अनि अब तेरो बानी नै त्यस्तो छ, तास आएन भने त जुरुक्क उठेर हिँडिहाल्छेस्। अनि सबैलाई थाहा छ। अब त्यो थाहा भएको कुरोलाई त भन्नु परेन। मन त मलाई पनि कहाँ पर्छ त हौ त्यो मुला।
त्यही त दाजु, कति न म हिउँ भनेर हिँड्छ, कुन दिन मेरो हातमा पऱ्यो भने चाहिँ नि तिनीहरूको म सिधा सुकाइ सुकाइदिन्छु तिनीहरूलाई म।
हेर्दै माझी जस्तो छेस्, सुकाउँछेस् त होला नि, काम छैन। त्यो जाँडा हिजो अस्ति जन्मेको बच्चाहरूसँग न्यु खोज्दै बस्नु हामी।
के को बच्चा? त्यो अस्ति श्रीपञ्चमी मेलामा हामीसँग लफडा परेको तपाईँले बिर्सिनु भयो? टाउकोमा टेक्नु खोजेको थियो हामीलाई त। अब चाहिँ भेट्टायो भने नि त्यसकोमा माक्सिङ बुके डबल हप्सीको बामफक निस्किन्छ।
धेरै फुर्ती नलगा। त्यतिखेर पनि झगडा हुँदाखेरि सबैभन्दा पहिला त तै भागेको थिइस् त।
के को भएको छ हौ दाइ? त्यतिखेर त गु पुतु आएर जङ्गलमा छिरेको त। यसलाई भागेको नसम्झिनु नि तपाईँ।
छोड्दै छोड्दै कुनै न कुनै दिन जम्का भेट हुन्छ होला नि, त्यतिखेर त हलाउनुपर्छ। त्यस्ता जा अब बच्चाहरूसँग जोडी खोज्दै हिँड्दा तेरो दाजुको इज्जत छैन।
इज्जत सकिँदैन।
दाजु तपाईँको इज्जत पनि मैले देखेकै हो। राजनीतिमा लागेको 4 वर्ष भयो, खै कसैले तपाईँलाई कुकुर गन्ती गन्दैन। अरू त के भन्नु मैले।
राजनीति भनेको कसै झुकोस्, कसैले मानोस्, कोही मसँग डराओस् भनेर गरिँदैन। राजनीति भनेको सफा मनबाट गर्नुपर्छ, अनि मनमा आनन्द मिल्छ। के भयो त आज तेरो दाजुको इज्जत छैन, भोलि त होला नि त।
अब आज भोलि भन्दा भन्दा 4 वर्ष बितिसक्यो दाइ। अब पनि 4 वर्ष कुर्नु पऱ्यो भने चाहिँ लिएर निस्किन्छ। अब राजनीति खानेको कुरा चाहिँ म जान्दिनँ, जाँड खोजी खान जाउँ दाइ।
अब जानु र हौ, बरु यहीँनिर कलिलो छ हौ, त्यही बनाला हौ, नजाऊँ म।
दाइ के घन्टा जस्तो घन्टे भएको के साह्रो ल्याङ गरेको दिमाग ह्याङ। जाउँ न, जसरी भए नि खोजेर खुवाउने जिम्मा मेरो भयो, ढुक्क भएर हिँड्नु न। होइन दाइ के साह्रो गरौँ चाहेको तपाईँको त। उठ्नु न छिटो जाउँ, जसरी पनि एकदम दामी खुवाउने जिम्मा मेरो हो, हिँड्नु न छिटो। ए जाउँ न हौ दाइ, जाउँ न, जाउँ न, जाउँ न भनेको छिटो। दाइ पनि के बाम्फोक बोक्नु खोज्नुहुन्छ हौ? राजेन्द्र खड्कीले मलाई बक्सी खानु सिकाएको छ क्या, हानिदिने हो। तर दाजु जाँड चाहिँ जसले जे भने नि एकदम छिप्पेको गुलियो टर्र चिटिक्क परेको खुवाउँछु म। हिँड्नु नि जाउँ। फिङ्गाले, ओ फिङ्गाले, बाहिर निस्कि त, टाढाको पाउन आएको छु। होइन हौ यो फिङ्गाले किन पो निस्किँदैन हौ? बाम्पक लिएर आउनु पर्ने हो क्या हो? छिटो निस्कि।
होइन के भयो माक्सिङ बुके? कराएको कराएकै गर्छु त।
अच्छा कराएको रे, के हल्ला रे? होइन अस्तिको बाम्पक बिर्सिस क्या हो? झ्याक्कै लु 200 दे, त्यो जहाँ छानिहाल्छ त्यो गुलियो छिप्पेको। छिटो जा।
हौ माक्सिङ बुके, आज त बहिनी पनि छैन, पर गाउँ गएको छ। अब जाँड छान्ने मान्छे छैन, छैन जाँड छान्ने आज।
हेर्नु न हौ दिदी, उता कस्तो कालो न कालो मान्छेले कस्तरी हेरिराखेको छ।
ओइ, के गरेको त त्यहाँ? ऊ तिनीहरूलाई जाँड छान्थे, आइज यता।
ल ल बहिनी, म गएँ।
होइन हौ दाजु, फिङ्गाले त ठ्याक्कै चिम्पाङ्जी जस्तो छ, बहिनी त राम्रै पो रहेछ त हौ।